घरमा सङ्कट पर्यो भने हामीले बाबुआमालाई सम्झिने हो, देशमा सङ्कट पर्यो भने राज संस्था चाहिने रहेछ भन्ने कुरा त स्थापित भयो नि त। राजालाई घाँटी काटेर फालेपछि पनि 16 वर्ष 20 वर्षपछि बेलायतमा राजालाई स्थापना गरियो। यो देशकोले खोजेको अभिभावक भनेको त सेनाको पनि अभिभावक भनेको त राज संस्था हो। मैले यो लगाएको कारण चाहिँ सरकारलाई झकझकाउनलाई हो। घाइतेहरू अझै पनि तपाईँको अस्पतालमै हुनुहुन्छ। देशलाई सङ्कट पर्ने बेला भाग्ने राष्ट्रपति हामीले खोजेको होइन, देशले अभिभावक खोजेको।
होइन,
राजा आयो भने देश पछाडि फर्किन्छ। अहिले हामी कति अगाडि बढेका रहेछौँ त गणतन्त्र आएपछि हेर्नुहोस् त, 76 जनाको ज्यान जाँदाखेरि पनि राजीनामा दिन प्रधानमन्त्रीलाई गाह्रो, गृहमन्त्रीलाई गाह्रो भनेपछि त्याग भन्ने कुरा राजासँग हुन्छ। सिंहदरबार जलाएनौँ नि त हामीले, यी सब काण्डहरू हामीले गरेनौँ नि त। यो देशलाई केही तत्त्वहरूले, केही व्यक्तिहरूले आफ्नो सत्तालाई कब्जा गरेर केही सीमित व्यक्तिमा राज्य चाहिँ कब्जा भयो। त्यो पनि त्यो नै हो, किनभने तपाईँले भदौ 24 गतेको राज्यविहीनताको रात जुन थियो नि, त्यो बेला चाहिँ कुनै पनि कट्टर गणतन्त्रवादीले यो संविधान विधान, तपाईँको नियम कानुन होइन, नेता मन्त्री को होइन, तपाईँको चाहिँ धारा के भन्ने कुरा केही सबै कुरा गौण भएर गएको थियो कि त्यो दिन होइन। त्यो दिन संविधान कागजमा मात्र सीमित भएको थियो। त्यो दिन एक मात्र हामीलाई चिन्ता के थियो भन्दाखेरि कुनै पनि विदेशी शक्तिले यो देशलाई हस्तक्षेप नगरोस्, नागरिकहरू कसरी सुरक्षित हुने। एउटा कट्टर गणतन्त्रवादीले पनि कति बेला सेना चाहिँ सडकमा निस्केला, बरु सेनाले कुनै गरिदियोस् भन्ने किसिमको मानसिकतामा पुग्दो रहेछ क्या मान्छे, जब देशको सुरक्षा र आफ्नो सुरक्षाको कुरा हुन्छ। त्यसैले गर्दा त्यो दिन आम नेपालीले किन राज संस्थालाई सम्झे त? किनभने यो देशले अभिभावक खोज्यो त्यो दिन होइन। किनभने घरमा सङ्कट पर्यो भने हामीले बाबुआमालाई सम्झिने हो, देशमा सङ्कट पर्यो भने राज संस्था चाहिने रहेछ भन्ने कुरा त स्थापित भयो नि त। किनभने त्यो घटना भए पश्चात यत्रो धेरै एम्बेसीहरूले कसलाई सम्पर्क गर्यो? नेतालाई सम्पर्क गर्यो, राष्ट्रपतिलाई गर्यो, प्रधानमन्त्रीलाई गर्यो। विदेशी अन्तर्राष्ट्रिय जगतले कसलाई सम्पर्क गर्यो? नेतालाई गरेन, प्रधानमन्त्रीलाई गरेन, राष्ट्रपतिलाई गरेन, सेनालाई गर्यो। किनभने त्यो समयको अभिभावक सेना हो। तर सेनाले त्यो बेला विवेक प्रयोग गरेर सह अस्तित्व खोजेन, कु गरेन, किनभने उसलाई पनि थाहा छ कि यो देशकोले खोजेको अभिभावक भनेको त सेनाको पनि अभिभावक भनेको त राज संस्था हो भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। 62-63 पछि यो शक्तिलाई बाहिर राख्नु दुर्घटनातर्फ गइरहेको छ नि त।
तर तपाईँले यो भनिरहँदा सेनाले, तपाईँले भनिहाल्नुभयो सेनाको परमाधिपति राष्ट्रपति भन्दा पनि राजा होइन, त्यसो भए राजालाई किन उसले राख्न सकेन? त्यो चाहिँ समस्या हो, त्यो प्रमुख प्रश्न हो के।
मैले भने सेनाले विधि र शासन मान्छ नि त। विधि र शासन अनुसार राज संस्था हटेपछि त उसले त स्वीकार्छ, किनभने सेना त विधि र शासनमा चल्ने संस्था हो, यो त राजनीति दलीयकरणको हस्तक्षेपमा चल्ने होइन।
हो, सही कुरा।
तर मैले उसले आवश्यकता अहिले त अहिलेको हिसाबमा तपाईँले अहिलेको प्रत्यक्ष अवस्थामा सोध्नुभयो भने त सेनाको परमाधिपति त तपाईँको राष्ट्रपति नै हो।
आजको दिनमा परमाधिपति राष्ट्रपति कि राजा?
तर हामी के चाहन्छौँ भने देशलाई सङ्कट पर्ने बेला भाग्ने राष्ट्रपति हामीले खोजेको होइन, देशले अभिभावक खोजेको।
होइन,
तपाईँको कुनै पनि अन्तर्राष्ट्रिय जगतले, कुनै पनि नागरिकहरूले किन राष्ट्रपतिलाई भेट्न चाहेनन् त? प्रधानमन्त्री भागे, सिंहदरबार जल्यो, राष्ट्रपति कार्यालय जल्यो, प्रधानमन्त्री कार्यालय जल्यो, देश त राज्यविहीनको रात होइन, सबै कुरा शून्यतामा। त्यो शून्यतामा मान्छेहरूले राज संस्था सम्झेको हो। तपाईँहरू हामीले कसैले नकार्न सक्दैन होइन।
तर आउन सकेन।
ल्याउन खोजेको भन्ने कुरा त दलकै नेताहरूले भन्नुभयो, तर रक्तपातमा लतपतिएको राज संस्था हामीले खोजेको होइन। हामीले खोजेको राज संस्था भनेको अबको युगौँ युगसम्म एउटा दीर्घकालीन संस्था जसले देशलाई स्थिरता, एकतामा, सूत्रमा बाँधेर राख्न सकोस्, त्यो किसिमको चाहिँ यो भूराजनीतिक जटिलतामा राज संस्थाको महत्त्व कति हुँदो रहेछ भन्ने कुरा त अहिले भइरहेको वैदेशिक हस्तक्षेपबाट प्रमाणित भइराखेको छ नि त।
त्यो सम्भावना छ खुसबुजी, तपाईँले साँच्चै भन्नु न छातीमा हात राखेर होइन, यो देशमा अब फेरि राज संस्था आउँछ या त फेरि चाहिँ केही होला जस्तो लाग्छ राप्रपालाई?
त्यसले गर्दाखेरि म छातीमै हात राखेर भन्छु, यो देशमा राष्ट्रपति भन्दा राजा आउनु पर्छ भन्ने मेरो मान्यता
त्यो सम्भावना छ,
आउनै पर्छ, आउनै पर्छ,
हो र आउनु पनि हुन्छ।
त्यो सम्भावना छ।
आउनै हुन्छ।
तर सम्भावना किन नहुनु? विश्वका कैयौँ उदाहरण छन् जहाँ राजालाई घाँटी काटेर फालेपछि पनि 16 वर्ष 20 वर्षपछि बेलायतमा राजालाई स्थापना गरियो, स्पेनमा राजालाई स्थापना गरियो। र हामीले खोजेको राज संस्था भनेको निरङ्कुश राजतन्त्र होइन।
होइन,
हामीले खोजेको राज संस्था भनेको यही प्रजातान्त्रिक अभ्यासमा तपाईँको संवैधानिक राज संस्था, जो संविधान अन्तर्गत बस्ने राज संस्था हामीले खोजेको र सबैभन्दा अब्बल 30वटा मुलुक तपाईँले हेर्नुभयो भने नर्वे, डेनमार्क, जापान जस्ता मुलुकहरू हेर्नुभयो भने 30वटा मुलुकमा राज्य तपाईँको चाहिँ संवैधानिक राज संस्था छन्। ती देशहरू सफल छैनन् त, हामीभन्दा कैयौँ गुणा सफल छन्। तर यहाँ के भाष्य निर्माण गरियो भने राजा आयो भने देश पछाडि फर्किन्छ। अहिले हामी कति अगाडि बढेका रहेछौँ त गणतन्त्र आएपछि हेर्नुहोस् त, यो आक्रोश, यो विस्फोट किन भयो भन्दाखेरि गणतन्त्रले डेलिभरी दिएन। गणतन्त्रलाई मानेको व्यक्ति त हामी पनि हो, भोट हालेको व्यक्ति त तपाईँ हामी नै हो, तर हामी किन सडकमा आइराखेको छौँ भन्दाखेरि यो देशलाई केही तत्त्वहरूले, केही व्यक्तिहरूले आफ्नो सत्तालाई कब्जा गरेर केही सीमित व्यक्तिमा राज्य चाहिँ कब्जा भयो, यो कब्जाबाट देशलाई निकाल्नुपर्छ भनेर यो विस्फोट भएको हो। तपाईँको देशको बजेट, देशको अर्थतन्त्र, देशको स्रोत साधन न्यायिक हिसाबमा वितरण हुँदै भएन देशभरि। त्यसले गर्दाखेरि कुनै चाहिँ प्रदेशहरू पछाडि परे, कुनै जिल्लाहरू पछाडि परे, कुनै जाति वर्ग।
वास्तवमै भित्र मनबाटै राजा ल्याउन चाहन्थ्यो भने या चाहन्छ भने, चुनावी एजेन्डा मात्र बनाउँदैन भने आजको दिनसम्म, आजको मितिसम्म राप्रपाको यो एजेन्डा किन पुरा भएन? किन राप्रपाका नेताहरूले पनि राजा ल्याउन सक्षम भएनन् या फगत चाहिँ लोकरिजाइको लागि मात्र जनता हाम्रो साथमा छ, राजा ल्याउनुपर्छ भनेर भन्दै हिँड्छन्? के हो कुरो ठ्याक्क भन्नुहोस् त आज।
यस्तो हो, हामी अरू दलहरूको जस्तो बन्दुकको नालमा राजनीति गरेनौँ नि त हामीले, होइन? मान्छे मारेनौँ नि त हामीले, सिंहदरबार जलाएनौँ नि त हामीले, यी सब काण्डहरू हामीले गरेनौँ नि त। हामीले त जनताको विश्वास जितेर जनताले महसुस गरेर राज संस्था फर्काउने हो भने, किनभने राज संस्था फर्काउने कुरा, हिन्दू राष्ट्र स्थापना गर्ने कुरा कुनै पनि हालतमा राजनीतिक एजेन्डा होइन। यो राजनीतिभन्दा माथिको देशको सांस्कृतिक गौरवको कुरा हो। हामीले त्यही भएर यो बन्दुकको नालमा चाहिँ राजनीति नगरेको कारणले समय लागेको हो। तर भदौ 24 गते र 23 गतेको घटनाले आफै आम नेपालीलाई किन राज संस्थाको महत्त्व रहेछ भन्ने कुरा त स्थापित गरिदियो नि त। त्यसले गर्दाखेरि हामी अहिले पनि होइन, चुनाव होइन, हामी तपाईँले चुनावको एजेन्डा राज संस्था हुँदै होइन, राजनीतिभन्दा हामी यसलाई माथि राख्छौँ।
त्यो चुनाव आउँदा मात्र राजा सम्झिन्छन् क्या राप्रपाले?
देशको आवश्यकता हो भन्ने कुरा त प्रमाणित भइसक्यो। अहिलेको अवस्थामा तपाईँको देश रहला कि नरहला भन्ने अवस्थामा दल काम लाग्दो रहेछ त, राष्ट्रपति काम लाग्दो रहेछ त, प्रधानमन्त्री काम लाग्दो रहेछ त, उहाँहरू त आफ्नो ज्यानमा आएपछि भ्याग्नु हुँदो रहेछ। कति गाह्रो रहेछ त एउटा पद छोड्नको लागि भन्ने कुरा त पूर्व तत्कालीन प्रधानमन्त्री केपी ओलीले प्रमाणित गरिदिनु भयो। राजाले आफ्नो शताब्दीौँको विरासत हाँसी हाँसी नेपाली जनताले माग्दा छोडेको, तर एउटा 76 जनाको ज्यान जाँदाखेरि पनि राजीनामा दिन प्रधानमन्त्रीलाई गाह्रो, गृहमन्त्रीलाई गाह्रो भनेपछि त्याग भन्ने कुरा राजासँग हुन्छ र राप्रपासँग पनि त्याग छ। हामी पर्खिन्छौँ, समय पर्खिन्छौँ, तर अहिंसाको बाटोबाट हामी यो राज संस्था हाम्रो एजेन्डा स्थापित गर्न सक्दैनौँ।
खै त्यो त प्रमाणित भयो। र आज तपाईँले एउटा यो पहिरन जुन लाउनु भएको छ, खासमा आज जानकारी पनि गरौँ हाम्रो दर्शकहरूलाई, 23 गते हो, ठ्याक्कै 3 महिना पुरा भयो र तपाईँको यो पहिरन हामीले देखिरहेका छौँ जेनजीको सम्भवतः यो जुत्ताको चाहिँ छाप रहेको छ, प्रश्न चिन्ह पनि ठाउँ ठाउँमा छ।
हजुर हजुर हजुर,
बडो उत्कृष्ट पहिरन लाएर आउनु भएको छ। आजको यो 23 गते 3 महिना पुगिरहँदा कसरी सम्झिनुहुन्छ?
मैले चाहिँ धेरै भाइ बहिनीहरूलाई भेटेको छु, घाइते हुनुभयो हेर्नुहोस्, कसैको खुट्टा छैन, कसैको आँखा छैन, कसैको शरीरमा गोली छ, कति त बित्नुभयो, स्वर्गीय हुनुभयो। मैले यो लगाएको कारण चाहिँ सरकारलाई झकझकाउनलाई हो। घाइतेहरू अझै पनि तपाईँको अस्पतालमै हुनुहुन्छ, अङ्गभङ्ग भएको छ, उहाँहरूको निवारण भनेको 20,000, 30,000, 1 लाखले हुँदैन। मान्छेहरू शहीद भएका छन् होइन, जीवन कसरी काट्छ? तपाईँको 5 लाख देला सरकारले, 10 लाख दिन्छु भन्छ सरकारले होइन, त्यसले जीवन कट्छ भन्नुहोस् त, खुट्टा छैन, उसले आफ्नो परिवार कसरी पाल्छ? मेरो यो लाउनुको उद्देश्य के हो भन्दाखेरि सरकारले जति पनि घाइतेहरू छन् उनीहरूको पूर्ण जीवनसम्म रेखदेख गर्नुपर्छ, उहाँहरूलाई को परिवारलाई रोजगारीसँग जोड्नुपर्छ र उहाँहरूको यो चाहिँ जीवनमा तपाईँको जुन किसिमको भोगाई शरीर परिवारको छ त्यो कुनै पैसाले तौलिँदैन। त्यसले गर्दाखेरि त्यो एजेन्डालाई सम्मानित गरिदिनुपर्छ यो सरकारले। जेनजेको आन्दोलनका मुद्दाहरू, नेपाली जनताका जायज मुद्दाहरू मागेर सम्मान गरिदियोस् भनेर झकझकाउनको लागि एउटा घाइते भाइको जुत्ता मैले यो चाहिँ पहिरनमा राखेको चाहिँ सरकारलाई ध्यान आकर्षण होस्, अझै पनि यो रगत चाहिँ लतपतिएकै छ यो देशमा भनेर
यसको थिम चाहिँ के हो? ठ्याक्क तपाईँले सेतो साडी, माथि जुत्ता र रातोले प्रश्न चिन्ह, यसको थिम के हो?
मैले सरकारलाई प्रश्न। यो चाहिँ तपाईँको जुत्ता त्यो घाइते एकजना भाइकै जुत्ताको जुन तस्बिर हो त्यसैलाई मैले आफै डिजाइन गरेको।
डिजाइन कसले गर्यो? आफैले गर्यो?
मैले खालि सरकारलाई चाहिँ यो प्रश्न हो, घाइतेहरूको तर्फबाट, किनभने जो जहाँ बित्नुहुन्छ उहाँहरूको परिवारमा त चटारो परिसक्यो होइन, तर जो घाइते हुनुहुन्छ उहाँहरूलाई पनि राज्यले जीवनभरिसम्म रेखदेख गर्नुपर्छ भन्ने मेरो माग हो।
यो सेतो माथि चाहिँ किन सेतो रातो यो कम्बिनेसन के हो?
त्यसैलाई होइन, यो त सेतो भनेको अब शान्ति, हामी राष्ट्र सहमतिको लागि कुरा गरिरहेछौँ, उहाँहरूलाई मैले अब त्यो सेतो एउटा सिम्बोलिक कुरा मात्रै हो, तर मुख्य भनेको चाहिँ यो घाइते र शहीद परिवारको रगतलाई चाहिँ बिर्सिनु हुँदैन भन्ने कुरामा झकझकाउन खोजेको हो मैले।
तपाईँको।